अति जरुरी छ। यसका दुई तीनवटा कारण भन्छु। सबैभन्दा पहिला सैनिक पेसा नेपालमा राष्ट्रिय सुरक्षाको विषयमा पढाइ भएन। सेनाको कति कस्तो जागिर हो, प्रहरीको कस्तो, न्यायाधीशको, यो प्रोफेसन कतिको तपाईँको खतरनाक छ, यो कसैले पनि थाहा भएन। हेर्नुस्, सेनाको ड्युटी भनेको अरू सुरक्षा अङ्ग पनि हो, प्रहरी पनि हो, सशस्त्र पनि हो। हामी 12 महिना 7 दिन 24 घन्टा हामी स्ट्यान्ड बाई बस्नुपर्छ। है भन्न साथ खटटटट तपाईँको आफ्नो हात हतियार लिएर दौडिने बस्ने, ब्यारेकभित्र तपाईँको तालिम गर्ने, त्यो गर्ने, त्यो गर्ने हामीले गर्नै पर्छ संसारभरिले। हेर्नुहोस्, त्यो भएको हुनाले मैले के भने, नेपालमा त भाइ 12 महिनामा एउटा सिपाही हलदारले त एक महिना पनि बिदा पाउँदैन। हेर्नुहोस्, पल्टन छ तपाईँको इलाममा, घर छ बैतडीमा, त्यो सिपाहीले एक महिना बल्ल बल्ल पाउँछ, आउन जानै 10 दिन 20 दिन पनि घर बस्नु पाउँदैन। खटेको छ, खटेको छ, खटेको छ, खटेको छ हाम्रो जस्तो देशमा। अनि हेर्नुहोस्, एउटा सिपाहीले, सिपाही भन्या मेरो देशमा मात्रै दर्जा राखिदियो, अरू देशमा सिपाही भनेको it's a profession, soldiership, सिपाहीपन भनेको, सिपाही भनेको यो पेसा हो, दर्जा होइन भन्दाखेरि यसले बन्दोबस्तीकारी सिपाहीदेखि प्रधान सेनापतिसम्मलाई समेट्ने मैले बोलेको सिपाही शब्दले भन्दा यो सिपाहीले 24 घन्टा काम गर्नु पर्दाखेरि 16 वर्ष काम गर्ने एउटा सिपाहीको 24 घन्टा जोड्दा 32 वर्ष नोकरी हुन्छ एक वर्ष तपाईँको 16 वर्षमा। संसारको मान्यता हो यो। उसको त एउटा तपाईँको उसको एउटा त्यो ऊ माथि आइपर्ने त्यो स्ट्रेस, खतरनाकपनहरू जुन शान्ति सेनामा पनि तपाईँको भत्ता दिन्छ, त्यो खतरनाक भत्ता पाइन्छ। यो सबैलाई मनन गरेर उनीहरूलाई संसारभरिको देशले यो एनसिओ बिल्लादारसम्म, नन कमिसन अफसर भन्छ हाम्रो बिल्लादार सिपाहीदेखि बन्दुका वस्त्रकार्य होइन सिपाहीदेखि लिएर हल्दार मेजरसम्म यिनीहरूलाई 16 वर्ष दिएको छ। यस्तो तपाईँको दुःख हुन्छ, यो जर्नललाई पनि हुन्छ, तर अरू अफसरलाई पनि हुन्छ यसमा। तर यिनीहरू सबैभन्दा यो काम गर्ने मौरीहरू भनेको यिनीहरू हुन् भन्दा यस्तो थियो नेपालमा। पहिला थियो एकजना प्रधान सेनापतिको टाइममा यो शान्ति सेना गए, यिनीहरू जानासत आएर जागिर छोडे, अब जागिर छोडेर बाहिर गए, यिनीहरूलाई कसरी समाउने भन्दा फ्याट्ट त्यो चिफ साहबको पालामा है यिनीहरूलाई 20 वर्ष गरिदिनुपर्छ भनेर आफैले गरे त्यो चिफ साहबले। हेर्नुहोस्, त्यसरी एउटा इमोसनल डिसिजनले गर्दा 16 वर्ष थियो पहिला, अहिले हेर्नुहोस् अहिले 20 वर्ष एउटा सिपाहीको लागि, 20 दुना 40 वर्ष हुन्छ। 40 वर्ष can you serve for your nation 24 घन्टा? Is it possible? त्यो एउटा सिपाही बन्दुक लिएर बस्ने, त्यो कुनै जर्नलले बन्दुक लिएर बस्छ त्यसरी लौ त, कुनै कर्नलले बस्छ त बन्दुक लिएर 24 घन्टा? यो चिजहरू हाम्रा अर्थमन्त्रीलाई पढाइएन, हाम्रा रक्षामन्त्रीलाई पढाइएन, हाम्रा प्रधानमन्त्रीलाई थाहा छैन, अनि हाम्रा यो कलमजीवीलाई थाहा छैन के हुन्छ पीडा भन्ने कुरा। अनि हामीलाई खरदार सुब्बा जस्तो, अनि हामीलाई त्यो पिएन जस्तो बैदारसँग जान्ने हामीलाई हो। उहाँहरू गैर सैनिकहरूलाई हामी सम्मान गर्छौँ, उहाँको त्यो पनि एउटा पेसा हो, राष्ट्र सेवक हुनुहुन्छ। तर बेलुका पनि आफ्नो परिवारसँग, बिहान पनि नानीहरूसँग खेलेर, सेनामा त बाउको चिन्दैन चिन्दैन त्यस्तो हुन्छ। गयो अब त्यो गर्भ बस्छ तपाईँको बच्चा पाउँदैन, आउने बेला 2 वर्ष 3 वर्ष 1 वर्ष त्यो को बाउ फेरि गइहाल्छ। यस्तो स्थितिमा कहाँ छन् बुढा बाउ, कहाँ छन् बुढी आमा? यस्तो स्थितिमा काम गर्ने एउटा संस्थामा अहिले तपाईँको 16 वर्षको पेन्सनको लागि अहिलेको वर्तमान प्रधान सेनापति लगायतले एउटा प्रयास गर्दा अर्थमन्त्रीले पैसा दिन सक्दिनँ रे। तर यो जुन सेना आफैले गरेको सुसाइडल मिसन, यो एउटा प्रधान सेनापतिको बहकाइमा आफैले बिगार्यो यो काम। 20 वर्ष बनाए, अब फेरि 16 वर्ष बनाउनलाई अब अहिलेका सैनिक जङ्गी अड्डालाई कत्रो आपत्ति परिरहेछ। यो गर्नै पर्छ, नम्बर 1 कारण त्यो भने। अर्को कारण के हो? तपाईँको सेनाले दिएको तलबले अहिले वर्तमान एउटा एनसिओ तपाईँको अफसर मेजरसम्मको बच्चा पढाउनलाई तपाईँको डेढा भारततिर बढ्न सक्दैन। हाम्रो आश्रित परिवार हो, बाबुआमाको उपचार गर्नुपर्छ, पाल्नुपर्छ। त्यो हेर्नुहोस्, त्यो जागिर छोड्ने बेलामा त्यसको खातामा दुई पैसा आउँदैन, सञ्चयको सबै झिकिसकेका हुन्छ त्यो सिपाही, हल्दार, जमदार, इभन लेफ्टिनेन्ट कप्तानसम्म हो। अफसरहरू दुई तिनचोटि शान्ति सेना जान्छन्। पहिला पहिला त अफसर साइकल चढ्थ्यो, हामीले त लेफ्टिनेन्ट कर्नलले साइकल खान खान चढाए, किन थिएन त, तलबै थिएन, कहाँबाट के खानु पर्यो, भ्रष्टाचार गर्नु पर्यो होइन, होला नहोला भ्रष्टाचार, म यसो ग्यारेन्टी लिन्न अहिले यो जमानामा। भन्दाखेरि जब शान्ति सेना जान सकेपछि बल्ल नेपाली सेनाको अफसरहरूले मोटरसाइकल चढ्न थाले हुन्, घर बनाउन थाले हुन्, यिनीहरू दुई चारचोटि पाँचचोटि जान्छन्, यिनीहरूको नो प्रब्लम। तर जुन यो सिपाहीदेखि बन्दोबस्तकारी सिपाहीदेखि लिएर यो हल्दार जमदारसम्मको जुन एकचोटि मात्रै शान्ति सेना प्राय जान्छन्, त्यति यिनीहरूको छैन, यिनीहरूको तलब सबै खाइसकेका हुन्छन्, सञ्चय कोष खाइसकेका हुन्छन्, छोराछोरी पढाउनु पर्यो। हेर्नुहोस्, त्यसपछि राजीनामा दिएको भोलिपल्ट यिनीहरू कि खाडी मुलुक कि मलेसिया दौडिनै पर्छ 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 पर्छ, यो बाध्यता छ। हेर्नुहोस्, यिनीहरूलाई यो पीडा छ। अनि 40-20 वर्ष तपाईँको पेन्सनको उमेर राखिदिन साथ उता जाने उमेर यिनीहरूको सिद्धिँदो रहेछ। हेर्नुहोस्, लिँदैन उमेर नाग्यो भनेर। भनेपछि 16 वर्षको पेन्सन भएपछि यिनीहरूको अर्को करियर सुरु हुन्छ। के होइन भने देऊ न त इन्डियन आर्मी सरको तलब र पेन्सन नेपाल आर्मीलाई, के त हामीलाई गैर सैनिक सर हामीलाई उ गर्ने। मेरा देशका प्रधान सेनापतिले राजाको पालामा पनि राजालाई चाखाडी गरेर यिनीहरूले केही मागेनन्, केही सुविधा मागेनन् यिनीहरूले, त्यो राजा दिन चाहन्थे। अनि तपाईँ ठुल्ठुला अफसर चाहिँ धनी हुने, अरू देशमा हेर्नुहोस् न, अरू देशको आर्मीमा यस्तो भेरिएसन छ, मेरो देशको सिपाहीलाई कति दुःख छ, तपाईँको हल्दर जमदारलाई कति छ, एउटा तिनीहरू बाँचको छैन। हो, यहाँनिर जुन एउटा वर्ग फरक भयो, अफसरहरूलाई प्रब्लम अहिले घटिसक्यो, तल्लो दर्जालाई असाध्यै प्रब्लम छ। यिनीहरूको लागि कसले हेरिदिने? यिनीहरू आफैले गरेर खान्छु। 16 वर्षमा पेन्सन देऊ पहिलाको जस्तो, अरू देशको आर्मी सर देऊ भन्दाखेरि अहिले को गभर्मेन्टले हामीलाई बाहिर सिभिलियन सर दाँजेर जुन अहिले विभिन्न कुरा गरिएको छ, अब म विश्वासमा छु, मेरो सैनिक नेतृत्व यसमा लागिरहेको छ, जनरल साहबहरू लागिरहनु भएको होला, रक्षामन्त्री लागिरहनु भएको छ, र प्रधानमन्त्रीजी, नागरिक समाज, तपाईँहरूले बुझिदिनु सिपाहीको दुःख र यो 16 वर्ष पेन्सन यसलाई चाहिँ लागू गर्नै पर्छ। यो माग नितान्त जायज छ।
नेपाली सेनाले हाल पाइरहेको स्वास्थ्य, शिक्षा, रासन, बास, करमुक्त पसल, टिएडिए होइन, यो अरू देशको सरह छ कि भिन्न छ, के छ यहाँको?
हेर्नुहोस्, तपाईँले कति राम्रो चाहिँ प्रश्न सोध्नु, यति मागी खाने बनाएको छ नेपाली सेनालाई। हेर्नुहोस्, मैले भने राजाको पालामा मेरा प्रधान सेनापतिहरूले माग्न सकेनन्, राजाले पक्कै दिन्थे। यी चाहिँ यतिसम्म मलाई थाहा छ कि माओवादी युद्धमा हामी युद्ध लड्न हिँड्यौँ, हामीसँग हिँड्ने सशस्त्र प्रहरी र जनप्रहरीले टिएडिए खान्थ्यो, हामीसँग जङ्गल हिँड्नेले दिनको यति कोष भन्दै हामीलाई पनि देऊ न त, हामी यस्तो हो, हामी चाहिँ राजाको चाहिँ सिन्दुर टाकोमा हाल्ने टिएडिए खानुहुन्छ। मैले भोगिरहेको छु यो कुराहरू। यस्ता यी चाहिँ यी नक्कली प्वाखधारीहरू जो राजा जाँदाखेरि टुलु टुलु हेरेर बसे, तपाईँको चाहिँ नक्कली यी चाहिँ भक्तहरू, यिनीहरूले चाहिँ जुन एउटा नक्कली प्वाख देखाएर गर्दा एउटा संस्थाको एउटा सिपाहीहरूको वृत्ति विकास, आर्थिक विकासमा सधैँ ओझेलमा परे। हेर्नुहोस्, कहिले पनि सेना र गैर सैनिक तपाईँको व्यक्तिहरूको तलबमान एउटा हुँदैन, संसारभरि हुँदैन, मर्यादाक्रम हुँदैन। हेर्नुहोस्, इन्डियन आर्मीमा का सहसचिव र एउटा सेकेन्ड लेफ्टेनेन्ट, मलाई लाग्छ यो नेपाल के अरे प्रहरीको एसपी र उपसचिव कि सहसचिव र उपसचिव र त्यहाँको सेकेन्ड लेफ्टेनेन्टको मर्यादाक्रम एउटै छ। तपाईँले बुझ्नुहुन्छ कुरा, जसरी दुईटा ग्रुप छ त्यहाँ, मैले बुझेअनुसार एउटा सेकेन्ड लेफ्टिनेन्ट टु लेफ्टिनेन्ट कर्नलको एउटा तपाईँको मर्यादाक्रम, त्यसपछि फुल कर्नलदेखि माथि अर्को मर्यादाक्रम, त्यसरी यसरी मर्यादाक्रममा राखिएर राजपत्राङ्कित फर्स्ट क्लास र विशिष्ट यसरी राखेर त्यही अनुसारको तलब दिएको छ। अनि हाम्रो नेपालमा चाहिँ अनि बाहिरको जस्तै अनि राजपत्राङ्कित थर्ड के के हामीलाई लगेर खरदार सुब्बासँग नारेर त्यसपछि इन्सपेक्टर, त्यसपछि त्यो सेक्सन अफिसर, उपसचिव, तिनीहरूसँगको वृत्ति विकास हामीलाई गराइएर त्यही अनुसारको तलब मान राखेर यस्तो अन्याय गरिएको छ। यो माग्न नसकेको नेपाली सेना आफैले हो। यो हेर्नुहोस्, छिमेकीका मुलुकहरू हेर्नुहोस् न, त्यहाँनिर मर्यादाक्रमको कति फरक छ, त्यहाँ त्यही अनुसारको तलब कति फरक छ यो। अनि यो आम नेपालीले बुझिदिनुहोस्, यो आवेग होइन। हरेक देशको सेना, सिङ्गापुरे पुलिस चाहिँ बिदामा आउँदाखेरि उहाँदेखिको प्लेन भाडा, परिवारलाई खानपिन तपाईँको त्यो प्लेन भाडासहित लिएर आउँछन् यहाँ। टिएडिए, travelling allowance, daily allowance, भ्रमण भत्ता र खाना भत्ता दुइटै पाउँछन् उनीहरूले। संसारभरिको आर्मीको यो, अरू कर्मचारीको पनि होला, आर्मीको एउटा नियम हो यो। तर नेपाली सेनाले पाउँथ्यो यो। यो रामशरण महत कुन चाहिँ बेलामा हो अर्थमन्त्री हुँदा यिनले काटिदिएका हुन्। यस्ता यी पिएचडी डाक्टर, यी एउटा सेनाको मर्म नबुझ्ने, यति मात्रै हुन यिनले सेकेन्ड लकडाउनले आइए पास गरेर आयो भएर यिनी पहिलाचोटि गिरिजाको पालामा अर्थमन्त्री हुँदाखेरि सेकेन्ड लकडाउनलाई चाहिँ तपाईँको राजपत्राङ्कित अफसरलाई ग्रेजुएट थर्ड क्लासलाई सुब्बा बनाइदिए यिनले, तलबै सुब्बाको दिए। हेर त, नेपाली सेनाले गौरव शमशेर चिफ साहब थिए, मलाई थाहा छ, 2 महिना तलब खाएको छ नि त्यतिखेर। तपाईँले बुझ्नुहुन्छ, सेनाको मर्म नबुझ्नेहरू यी विदेशीका तपाईँको चाहिँ यी ब्रोइलर कुखुराहरू यो, अनि चाहिँ बाहिर हाई हाई गरेर आएर नेपालमा आएर सेनालाई दुई मार हानिसक्यो त्यो रामशरण महत भन्नेले। अहिले टिएडिए काट्दै हेर्नुहोस् न यहाँनिर, अहिले ताप्लेजुङको सिपाही दार्चुला पुग्दा कति सय रुपियाँ उसको चाहिँ टिएडिए खर्च लाग्छ। तपाईँ विचार गर्नुहोस् त, बस भाडा कति लाग्छ, खाना खर्च कति लाग्छ, दिनले दिए तलब कति छ, भत्ता कति छ, यसको लागि कसले बोल्दिने? सिभिलियनले खाउँ नखाउँ हामीलाई मतलब छैन, यो सेनाले संसारभरिको मान्यता पाउनु पर्यो नि, किन नपाउने? यस्तो अन्याय भएको छ यहाँनिर। अब तलब त छोडिदिनुहोस् न, मैले भने अहिले इन्डियन आर्मीको हवलदारको तलब भन्दा मेरो देशको लेफ्टिनेन्ट कर्नलको तलब थोरै होला यहाँ। अनि हेर्नुहोस् उनीहरूलाई इन्डियन आर्मी, पाकिस्तान आर्मी, अरू आर्मी, अमेरिकन आर्मीमा पेक्स भन्ने हुन्छ, त्यहाँ ड्युटी फ्री, कर मुक्त पसलहरू छ त्यहाँ, रक्सी रम ड्युटी फ्री, सामान ड्युटी फ्री। हामीले इन्डियन आर्मी अरू आर्मीको क्यान्टिनमा गएर ड्युटी फ्री हामी पनि कति किनेका छौँ। रासन तपाईँको व्यवस्था गरिदिएको छ परिवारलाई, के नेपाल आर्मीमा छ? अनि सधैँभरि गुलामी मलामी सलामी र शाही सेना भएर हामीलाई थचारेर पछारेर मात्रै हुन्छ? यो चिजहरू अब सेनाले माग्नुपर्छ। भूपू चिफ साहबहरू, तपाईँहरू जनरल साहबहरू मागिदिनुहोस्। अब तपाईँहरू सुरक्षा विज्ञ हुनुहुन्छ, अमेरिकन आर्मीको धेरै कुरा थाहा छ तपाईँलाई, लेख्नुहुन्छ उनीहरूको लागि, अमेरिकाको लागि, भारतको लागि लेखिदिनुहुन्छ तपाईँ, चिनको लागि लेख्नु, तपाईँ नेपाली सेनाको लागि किन बोल्नुहुन्न, किन लेख्नुहुन्न? देख्नु भएको छ नि तपाईँहरू। यसरी कसले बोल्दिने? हेर्नुहोस्, यो चिजहरू कहिले गैर सैनिकसँग हाम्रो तलब मान मिल्दैन, हुँदैन, मर्यादा हुँदैन, सुविधा हुँदैन। अनि संसारभरिका सेनाले निःशुल्क सेवा, औषधि सेवा पाउँछन्, हस्पिटल सेवा पाउँछन्, उनलाई र उनका सिब्लिङ्स भनेको परिवार, आश्रित परिवारले पाउँछन्, शिक्षा त्यसै गरी पाउँछन् फ्रीमा। मेरो देशमा चाहिँ शान्ति सेना गएको पैसा काटेर आर्मीले पेट्रोल पम्प खोलेर त्यहाँबाट नाफा निकालेर कलेज चलाएर बाटो खनेको पैसा जोगाएर यो चलाउनु पर्ने कहाँको नियम हो यो? कसैले बोलिदिन्छ यसको लागि? तपाईँ संसार पढेर वार कलेज, स्टाफ कलेज गएर 20वटा तालिम गरेर विभिन्न आर्मी देखेर मस्ती गरेर आउनुभएको तपाईँहरू कसले बोलिदिन्छ यो कुरा? मेरो सरकारलाई भन्न नसकेर हो, कन्भिन्स गर्न नसकेर हो, सरकारले दिन्न भन्दैन होला। 5 वर्ष प्लान, 10 वर्ष प्लान त्यो होला, तर कसैले त कम्युनिकेट गरिदिनु, लेखिदिनु पर्यो, पत्रिकामा टेलिभिजनमा बोलिदिनु पर्यो, प्रधानमन्त्रीलाई भेटेर भनिदिनु पर्यो, सांसदहरूलाई कन्भिन्स गर्नु पर्यो, पत्रकार र सम्मेलनमा बोलिदिनु पर्यो कुराहरू। अनि पो तपाईँको चाहिँ यस विषयमा यो रहेछ, मान्छेलाई थाहा नै छैन। अनि हामीलाई पनि 24 घन्टामा 5-8 घन्टा काम नगर्ने सिभिल कर्मचारी मित्रहरूसँग दाँजेर, परिवारसँग बस्नेहरूसँग दाँजेर, अनि हामीलाई चाहिँ 24 घन्टा बन्दुक त्यो थर थर कामेर तपाईँको अहिले हेर्नुहोस् नाम्चेको राइफल कति चिसो होला, यी थाहा छैन यिनीहरूलाई। त्यो खप्तरमा कति चिसो होला, अहिले कस्तो होला त्यहाँ थाहा छैन यिनीहरूलाई। हो होइन भने यी हाम्रा ठुला बडालाई पनि त्यही राइफल समातेर राखौँ न, अनि पालो, अनि थाहा हुन्छ, अनि थाहा हुन्छ चिजहरू माग्दिन पर्यो नि। कसैले नाइ भन्छ, तपाईँको एउटा स्थापित मान्यता, मूल्य मान्यता हो नि त यो त। नेपाली सेनाले मात्र मागेको थोरै क्या। अनि यस्तरी हेर्नुहोस्, अहिले जुन एउटा हामीलाई पेट्रोल पम्प खोल्यो भनेर नि गाली गरेका छन्, त्यसपछि कलेज खोल्यो गाली गरेका छन्, बाटो के गर्ने त अब? यस्तै मागेर हाम्रो तलब काटेर, त्यो शान्ति सेनाको भत्ता काटेर यसरी चलाएर यत्रो आर्मी पाल्न पर्ने पनि कहीँ हुन्छ भने यो चिजहरू। यसैमा अनि हामीलाई चाहिँ फेरि पत्रकारहरूले ओहो सेनालाई गाली गरिरहेछ, ठेकदार साहब, पेट्रोल पम्प सञ्चालक, कलेज सञ्चालक, यो गर्यो त्यो गर्यो, ओहो हो हो, अनि दरबार हत्याकाण्डमा मार्यो, अनि हाम्रा सब चुप होइन भन्दा यो चिजहरूको सहजीकरण गरिदिने भने भूतपूर्व सैनिकहरू एउटा बन्दोबस्ती कार्य सिपाही त्यो रिटायर्ड चिफ साहबसम्म लियो, भूतपूर्व सैनिक सङ्गठनले भएको कुरा जनतालाई सुसूचित गराइदिने हो यो। भाइ जुन थियो सुविधाहरू, म अहिलेको गभर्मेन्टमा दोष दिन्न, मैले भने राजाको पालामा पनि यिनीहरूले मागेनन्, माग्न सकेनन्, यिनीहरूले एक्स्ट्रा तपाईँको प्लिजिङ गर्न खोजेर चाकरी गर्न खोज्दाखेरि अहिले हामी मार खाइरहेको छौँ चिजहरू। त्यो भएको हुनाले यो पटक्कै छैन, यसमा विभेद।